प्रिय श्रोतावृन्द, यहाँहरू सम्पूर्णलाई म निगाह मण्डलीको पास्टर रामशरण श्रेष्ठको तर्फबाट हाम्रा प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाउँमा जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आज म तपाईहरूको माझमा प्रभु येशूको पुनरुत्थान अर्थात् इस्टरको सन्देश लिएर आएको छु। बाइबल धर्मशास्त्रले पुनरुत्थानको विषयलाई प्रष्ट पारेको छ। मत्तीको पुस्तक 28 अध्यायको 1 देखि 10 लाई म वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ। सबातपछि साताको पहिलो दिन भ्रिम भ्रिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थर थर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर गरिदेऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आज म यसै खण्डमा आधारित भएर पुनरुत्थानको सन्देश भन्ने विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्दै गर्दा संक्षिप्त परिचय दिन चाहन्छु। संसारभरि भएका इसाई समुदायहरूको लागि पुनरुत्थानको उत्सव सबैभन्दा महान र उत्कृष्ट उत्सव हो। यो उत्सव प्रभु येशूको पुनरुत्थान सँगसँगै सुरुकै विश्वासीहरूले प्रेरितहरूकै समयदेखि मनाउन सुरु गरेको भए तापनि एडी 325 मा नाइसियाको परिषदले औपचारिक रूपमा मनाउने घोषणा अर्थात् निर्णय गरेका थिए। पुनरुत्थान सम्पूर्ण मानिस जातिको पापको खातिर परमेश्वरको हजारौं वर्षको महान योजना र धर्मशास्त्रमा उल्लेख गरिएका थुप्रै भविष्यवक्ताको भविष्यवाणी र आफ्नै पनि भविष्यवाणी अनुसार प्रभु येशू ख्रीष्ट निर्मम यातना सहँदै क्रुसमा मर्नुभएर चिहानबाट तेस्रो दिनमा मृत्युको शक्तिलाई पूर्ण रूपमा पराजित गरी महिमित शरीरमा जीवित भई उठ्नु भएको दिन हो। यसैलाई पुनरुत्थान तथा इस्टर सन्डे भनिन्छ। यो चन्द्रपात्रो अर्थात् लुनर क्यालेन्डर अनुसार वसन्त ऋतुको पहिलो हप्ताको पहिलो आइतबार अर्थात् मार्च 22 देखि अप्रिल 25 को बीचमा पर्ने आइतबारहरूमध्ये एउटा आइतबार मनाउने गर्दछ। यो उत्सव केवल एक दिनको उत्सव मात्र नभएर संसारभरि भएका अरबौं इसाईहरूको प्रभु येशूमाथि गरिने विश्वासको जग र आधार हो। पुनरुत्थान शक्ति हो। येशू प्रभु जीवित भई उठ्नु भएकै दिनबाट पुनरुत्थानको प्रमाणहरूलाई नामेट गर्न रोमी शासक र यहुदी धर्मगुरुहरूले पद, पावर र पैसालाई प्रयोग गरे। मत्ती 28 मा हामी हेर्छौँ भने यो कुराहरू पाउँछौँ। झुटा कुराहरूले बङ्ग्याएर भ्रम सिर्जना गरेर गलत साबित गर्न खोजे पनि उनीहरू सफल भएनन्। यो परमेश्वरको कार्य भएकोले यसको प्रभाव बढ्दै गयो, बढिरहेको छ र बढी नै रहनेछ। म पहिलो नम्बरमा बताउन चाहन्छु, पुनरुत्थान विजयको सन्देश हो। विजयको सन्देश क संसारमाथिको विजय, कलस्सी 2:15। संसारमा अहिले पनि येशूको पुनरुत्थानलाई गलत साबित गर्ने विभिन्न तर्कहरू पाइन्छ। चेलाहरूले चोरेर लगे, बेहोस मात्रै भएका थिए, चेलाहरूको कल्पना हो, प्रेत हो आदि तर्कहरू पाउँछौँ। तर यी यस्ता तर्कहरूमाथि पुनरुत्थान प्रमाणको आधारमा विजय भएको छ। प्रमाणहरू यस प्रकारको रहेको छ। रित्तो चिहान, यूहन्ना 20:1-9। हप्ताको पहिलो दिन अर्थात् येशूलाई चिहानमा राखेको तेस्रो दिन बिहान उज्यालो हुनुभन्दा अगाडि नै मरियम मग्दलिनी पहिला र त्यसपछि पत्रुस र यूहन्ना अनि अरूहरू पनि चिहानमा आउँदा येशूको पार्थिव शरीर त्यहाँ थिएन। चिहानको मुखको ढुङ्गा हटाइएको र चिहान रित्तो थियो। अहिले पनि त्यो चिहान रित्तै छ। अर्को साक्षी स्वर्गदूतहरूको साक्षी, मत्ती 28:5-7। मरियम मग्दलिनी र अर्की मरियमलाई स्वर्गदूतले भने, उहाँ यहाँ हुनुहुन्न, उहाँले भन्नुभए अनुसार मृतकबाट जीवित भई उठ्नु भएको छ। अर्को प्रमाण प्रत्यक्षदर्शीहरूको साक्षी, यूहन्ना 20:10, पहिलो कोरिन्थी 15:3-8। येशू पुनरुत्थान हुनुभएपछि पहिलो पटक मरियम मग्दलिनी, त्यसपछि केफास, यूहन्ना अनि थोमा र इम्माउसको बाटोमा दुईजना चेलाहरू लगायत 12 चेलाहरूसँग देखा पर्नुभयो। सँगै बस्नुभयो, खानुभयो, शिक्षा दिनुभयो र 40 दिनपछि 500 जना भन्दा बढी मानिसहरूको बीचबाट स्वर्ग उचालिनुभयो। प्रेरित 1:1-11 हामी यो कुरा प्रष्ट गरी पाउँछौँ। अन्त्यमा येशूको भाइ याकुब र पावलसँग पनि देखा पर्नुभयो। देख्नेहरू सबैले साक्षी दिए। अर्को प्रमाण विश्वासीहरूको अनुभूति, प्रेरित 2:1-4 पाउँछौँ। जब विश्वासीहरू सङ्गतिमा आराधना गर्छन्, प्रभु येशूको छुवाई र उपस्थितिको प्रत्यक्ष अनुभूति गर्छन् र अहिले पनि गरिरहेका छन्। अर्को प्रमाण मण्डलीको वृद्धि, मत्ती 16:18। प्रभु येशूले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू मण्डलीमाथि विजय हुने छैन। मण्डलीको शिर र जग येशू हुनुहुन्छ। मण्डली येशूको शरीर भएको कारण मण्डलीको प्रारम्भबाट नै मण्डलीमाथि संसारको शक्तिशाली शासकहरूले आक्रमण गरे तापनि मण्डली झन्झन वृद्धि भइरहेको छ। यसबाट पनि थाहा हुन्छ कि येशू जीवित हुनुहुन्छ। यी तथ्यहरूले बताउँदछ येशूको पुनरुत्थान संसारमाथिको विजय हो। खमा पुनरुत्थान शैतानमाथि विजय भएको सन्देश हो। उत्पत्ति 3:15। मानिस जातिको उद्धारको निम्ति परमेश्वरको महान योजना अनुसार येशू प्रभुको पुनरुत्थान आज सबैभन्दा महत्त्वपूर्ण र अन्तिम कार्य थियो। अनि यो कुरा पूरा हुन नदिन शैतान दियाबलसले येशूलाई उहाँको सेवकाईको सुरुको अवस्थादेखि नै हर प्रयास गरिरह्यो। 40 दिनको उपवासपछि उजाड स्थानमा परीक्षा गर्यो। मत्ती 4:1-11। अन्त्यमा येशूलाई पक्राइदिन यहुदा इस्करियोतमा भएर भूमिका खेलेको पाउँछौँ। लुका 22:1-6। शैतान येशूको पुनरुत्थानलाई रोक्न चाहन्थ्यो, तर येशू पुनरुत्थान हुनुभएर शैतानमाथि विजय हुनुभयो। हिब्रू 2:14। त्यसैले पुनरुत्थान विजयको सन्देश हो। ग पापमाथि विजय, रोमी 6:5-11। हाम्रो पापको निम्ति येशू मर्नुभयो, किनकि पापको ज्याला मृत्यु हो। रोमी 6:23 भन्छ। पापको कारण हामी मर्नुपर्ने थियो, तर हाम्रो सट्टामा येशू मर्नु भएर फेरि पुनरुत्थान हुनुभयो। अब येशूलाई विश्वास गर्नेहरू कोही पनि अनन्तको मृत्युमा जानु पर्दैन। यूहन्ना 11:25, किनकि येशू पापमाथि विजय हुनुभएको छ। घ, मृत्युमाथि विजय। पहिलो कोरिन्थी 15:20-22। हामीलाई अनन्तको मृत्युबाट बचाउन उहाँ आफै मर्नु भएर तेस्रो दिनमा मृत्युमाथि विजय गर्दै पुनरुत्थान हुनुभयो। पहिलो कोरिन्थी 15:54-56 ले हामीलाई भन्दछ। येशूलाई परमेश्वरले मरेकाहरूबाट जीवित पार्नुभयो अर्थात् पुनरुत्थान हुनुभयो भनी हृदयमा विश्वास गर्नेको उद्धार हुनेछ भनेर रोमी 10:9 भन्दछ। हिब्रू 2:15 पनि भन्दछ। संसारमा विजेताहरू त धेरै छन्, तर अरूलाई हराएर विजय भएका छन्, अरूलाई तल पारेर, पछाडि पारेर अनि होच्याएर विजय भएका छन्, अरूलाई दण्ड दिएर र बदला लिएर विजय भएका छन्, अरूलाई मारेर विजय भएका छन्। तर येशू हारेर पनि विजय हुनुभयो। आफै होचिएर अरूलाई प्रेम र क्षमा गरेर उच्च हुनुभयो। आफै मरेर पनि विजय हुनुभयो। फिलिपी 2:6-11 यो कुरा हामी पाउँदछौँ। उहाँ आफै मात्र होइन, हामीलाई पनि विजय बनाउनु भयो। येशूलाई विश्वास गर्नेहरू सबै येशूसँगै मरेर येशूसँगै जी उठ्नेछन्। म दोस्रो नम्बरमा बताउन चाहन्छु, पुनरुत्थान आशाको सन्देश हो। 1 थेसलोनिकी 4:13-18। शारीरिक मृत्युपछि अनन्त जीवनको आशा ख्रीष्टको पुनरुत्थानले हामीलाई प्राप्त गरेको छ। यदि येशू ख्रीष्ट जन्मनु भएर अनि हाम्रो पापको निम्ति मर्नु भएर पुनर्जीवित नहुनु भएको भए हाम्रो कुनै आशा हुने थिएन, हाम्रो विश्वास पनि व्यर्थ हुने थियो। पहिलो कोरिन्थी 15:13-23 यो कुरा प्रष्ट गरी लेखिएको छ। येशू पुनरुत्थान हुनुभएकोले उहाँलाई साँचो विश्वास गर्नेहरू सबैको पुनरुत्थान हुनेछ। हाम्रो विश्वासको ठुलो आशा नै यही हो। पहिलो पत्रुस 1:3 र हिब्रू 11:1-2 हामी यो पाउँदछौँ। तेस्रो कुरो पुनरुत्थान मुक्तिको सन्देश हो। प्रेरित 4:10-12। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। पापको निम्ति मरेर पुनर्जीवित भएको येशूद्वारा मात्रै मुक्ति पाइन्छ। हिब्रू 2:15 भन्छ। यदि येशू पुनरुत्थान नहुनु भएको भए मानिसको उद्धार सम्भव थिएन। तसर्थ पुनरुत्थान मुक्तिको सन्देश हो। चौथो, छुटकारा र स्वतन्त्रताको सन्देश हो पुनरुत्थान। मर्कुस 10:45। आज पनि संसारमा मानिसहरू विभिन्न प्रकारको डर र त्रासमा बाँचिरहेका छन्। ती डर र त्रासहरूबाट छुटकारा पाउने विभिन्न माध्यमहरू छन्, उपायहरू छन्। तर एउटा डरले मानिसहरूलाई आजीवनभरि यसरी बन्धनमा पारेको छ जुन बन्धनबाट मुक्त हुन सकिरहेको छैन। त्यो डर हो मृत्युको डर। संसारमा उपलब्ध सबैभन्दा व्यवस्थित र सुरक्षित सुरक्षाको घेराभित्र रहे पनि मृत्युको डरबाट स्वतन्त्र हुन सक्दैन। संसारको सुख, सुविधा र सम्पन्नता र मानव प्रयासले यो डरबाट मुक्त गर्न सक्दैन। येशूको मृत्यु र पुनरुत्थानले मात्रै यो डरबाट छुटकारा र स्वतन्त्र गर्न सक्दछ। हिब्रू 2:15 भन्दछ, मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। येशूको पुनरुत्थान मृत्युलाई जित्ने अद्वितीय शक्ति हो। प्रिय श्रोतावृन्द, येशूले मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो अनि उहाँलाई र उहाँको मृत्यु र पुनरुत्थानमा विश्वास गर्ने जो कोही मृत्युमाथि विजय भइसकेको हुनेछ। त्यसैले पुनरुत्थान मृत्युको डरमा बाँचेकाहरूको लागि छुटकारा र स्वतन्त्रताको सन्देश हो। मैले यी पुनरुत्थानको सन्देशहरू यहाँहरूलाई संक्षिप्तमा बताएँ। यसको सार तत्त्व अथवा निष्कर्ष यो हो कि पुनरुत्थानको अर्थ पुनर्जीवन अर्थात् अनन्त जीवन हो, नयाँ जन्म हो। येशूको दोस्रो आगमनमा महिमित शरीरमा पुनरुत्थान हुनुको लागि हामीले अहिले जिरहेको जीवनमा नै पुनरुत्थान हुनु आवश्यक छ। नयाँ गरी जन्मनु आवश्यक छ। यूहन्ना 3 अध्यायको 3 र 5 पदले हामीलाई यो कुरा प्रष्ट गरी बताएको छ। यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर। हामी हाम्रो पुरानो पाप स्वभावमा येशूसँगै मर्नु र ख्रीष्टको नयाँ स्वभावमा उहाँको पुनरुत्थानसँगै नयाँ भई जी उठ्नु आवश्यक छ। यो दैनिक जीवनमा अभ्यास गर्नुपर्ने कुरा हो। यदि हामी पाप स्वभावमा मरेर नयाँ गरी जन्मेका छैनौँ भने हाम्रो पुनरुत्थान अनन्त जीवनको लागि होइन, अनन्त मृत्यु अर्थात् नरकको लागि हुनेछ। म यहाँहरूलाई चुनौती दिन चाहन्छु यो समय, यदि हामी पाप स्वभावको लागि दैनिक जीवनमा येशूसँगै मरेर उहाँको पुनरुत्थानमा नयाँ गरी जन्मेका छैनौँ भने हाम्रो पुनरुत्थान त अन्त्यको दिनमा हुनेछ, तर अनन्त जीवन स्वर्गमा येशूसँग राज्य गर्न होइन, अनन्त मृत्यु नरकको कष्ट भोग्नलाई हुनेछ। दानिएलको 12:2 र यूहन्नाको 5 अध्यायको 28 र 29 पदमा यो प्रष्ट गरी लेखिएको छ। त्यसैले प्रिय श्रोतावृन्द, यो पुनरुत्थान एक दिन उत्सव मनाउने कुरा मात्र होइन, नयाँ गरी जन्मिने कुरा हो। अनि आज नै पापको निम्ति येशूसँगै मरेर आत्मिक रूपमा पुनरुत्थान हुने कुरा हो। म यहाँहरूलाई उत्साह दिन चाहन्छु। शारीरिक मृत्यु मानिसको अन्त्य होइन, त्यसपछिको पुनरुत्थानको शाश्वत जीवन छ। येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्ने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने अर्थात् पुनरुत्थान हुनुभयो भने आफ्नो हृदयमा विश्वास गर्नेहरूले उद्धार पाउनेछन् भनेर रोमी 10:9 लेखिएको छ। अनि उनीहरू फेरि कहिल्यै मर्नुपर्ने छैन। यूहन्ना 11:25 येशूले पनि यसरी भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुनेछ। त्यसैले येशू ख्रीष्टको पुनरुत्थान हारेको जीवन जिरहेकोहरूको लागि विजयको सन्देश हो। संसारमाथि, शैतानमाथि, पापमाथि र मृत्युमाथिको विजयको सन्देश हो र निराशामा भएकाहरूको लागि आशाको सन्देश हो। पापमा भइरहेकाहरूको लागि मुक्तिको सन्देश हो। विभिन्न बन्धनमा भएकाहरूको लागि छुटकारा र स्वतन्त्रताको सन्देश हो। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कोही तपाईँहरू हारेको जीवन जिराख्नु भएको छ, निराशामा हुनुहुन्छ अनि पापमा फँसिराख्नु भएको छ र विभिन्न प्रकारको शारीरिक र आत्मिक बन्धनहरूमा परिराख्नु भएको छ भने आउनुहोस्, आज नै येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा र येशूलाई परमेश्वरले मृत्युबाट जीवित पार्नुभयो भनेर मुखले स्वीकार र हृदयले विश्वास गर्नुहोस्। तपाईँहरूले विजय पाउनुहुनेछ, आशा पाउनुहुनेछ र छुटकारा पाउनुहुनेछ। र यहाँहरूलाई म यो आह्वान गर्दै अन्तमा पुनरुत्थान उत्सवको शुभकामना यहाँहरू सबैलाई व्यक्त गर्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। आमेन।